यो सबै छोरा नातिहरूले उहिल्यैदेखि मणिपुरदेखि आएकोदेखि सम्झेर भन्नु कि छोरा नातिहरू जम्मैजना नि यसरी यो लेभलमा पुग्लान्, ए गाडी कुदाउलान्, घर घरै ट्र्याक्टर होला, गाडी होला, यसरी सुखसँगले बस्लान् भन्ने सोच्नु भएको थियो?
मलाई? मलाई त धेरै कता हो कता नि, धेरै दिन बाँच्दा हुन्थ्यो, धेरै थोक देख्न पाइँदो रहेछ। अब आफ्नो त्यतिखेर केही अवस्था थिएन। अब अहिले नातिहरू बढेपछि नातिहरूका घरै पछि एउटा एउटा गाडी छन्, ट्र्याक्टर छन्, सबै थोक हुँदो रहेछ, चल्दो रहेछ। अब यो दुई चार दिन बाँच्न पाइयो भने अझै कति के के देख्न पाइन्छ। हाम्रा बुवाले हाम्रो प्रगति देख्न पाउनु भएन, बुवा आमाले। अब हाम्रा श्रीमतीहरूले चाहिँ नि नातिहरूको पौरख देख्न पाएनन् कतिजनाले। सबै त्यस्तै हुँदो रहेछ। अहिले त कता हो कता एक किसिम सबै कुरोभन्दा आउँदी पनि सन्तोक चाहिँ ठिक रहेछ, सन्तोक भइरहेछ। त्यति हो। आफ्नो पनि अब वृद्ध अवस्था भयो। अहिले अब 95 वर्षको मेरो उमेर भइसक्यो। कोही पनि यति लामो बाँचेका थिएनन्। अझै भगवानको कृपाले अझै पनि बा दुई चार वर्ष बाँच्न नै बाँकी छ कि, जानुपर्ने बेला भइरहेछ कि, मलाई त सन्तोक छ अहिले।
अब छोरा नाति भतिजोहरूमा सबभन्दा कसको प्रगति देखेर खुसी हुनुहुन्छ? सबैभन्दा राम्रो प्रगति?
सबैभन्दा उँधी खुसी लागेको छ कान्छा भाइकै छोरा भतिजाहरूको चाहिँ सम्पन्न छ अहिले। अब माइला भाइका छोराको पनि सम्पन्नै छन् उनीहरू पनि। अब मेरा नातिहरू छोराहरू पनि एक किसिम अरूभन्दा अलिक कम्ती भए पनि राम्रै गरी खाएका छन्, राम्रै छ, कसै यो छैन, गर्न पाइएन, खान पाइएन, दुःख पाइयो भन्ने चाहिँ कुनै छोरा नाति भाइ भतिजामा छैन। मलाई यही सन्तोक छ।
सबभन्दा छोरा नाति भतिजामा प्रगति चाहिँ कसको देखेर खुसी लागिरहेछ?